मैले तेरो सधैँ पूजा गरेँ, दिन रात आरती उतारे, तर त मेरो कहिले पनि हुन सकेनस्। सधैँ मेरो मन दुखाइस्। सानै छँदाखेरि बाबुआमाको छारी मबाट खोसिस्। एउटा फुपू थिए, त्यसलाई पनि मबाट खोसिस्। र अहिले आएर एउटा थिए जसलाई मैले आफ्नो सहारा, आफ्नो माया र आफ्नो मुटु ठानेको थिएँ, त्यसलाई पनि तैँले टाढा पठाइदिस्। जसलाई मैले माया गर्छु, जसलाई मैले चाहन्छु, त्यसलाई तैँले मबाट टाढा पठाउँछस् किन?
दीपक, आफ्नो पीडालाई थाम। व्यवस्था यी भगवानलाई देखाएर के गर्ने? तँलाई मेरो कुरा तितो लाग्ला। आखिर सत्य सत्य नै हो। जुन मान्छेले प्रेम गरेर उसको नाम ओठमा ल्याउन सक्दैन, त्यो मान्छेको जीवनमा आँसु सिवाय के पनि हुँदैन। दीपक।
ठिक भनिस् कृष्ण, ठिक भनिस् तैँले। गल्ती मेरै हो, म स्वीकार्छु। तर कृष्ण, केही दोष यसको पनि छ। छल गर्छ, छल गर्छ यसले मलाई सधैँ।
दीपक सर यहाँ कसले बोलायो?
मैले। आखिर ऊ तिम्रो गुरु हो, जाऊ गएर स्वागत गर, आशीर्वाद लिऊ, जाऊ न। अरे जाऊ न, जाऊ।
बधाई छ करुणा, तिम्रो दाम्पत्य जीवन सुखमय रहोस् र सधैँ फुल जस्तै हाँसिरहोस्।
सर, तपाईँ मलाई सधैँ खुसी देख्न चाहनुहुन्छ हैन?
चाहन्छु तिम्रो खुसीमा दुःखको पल कहिले पनि नआओस्।
तपाईँले मलाई सधैँ केही न केही दिनुभएको छ सर। जागिर दिनुभयो, नाम दिनुभयो, मेरो सधैँ प्रगतिको कामना गर्नुभयो। र आज म तपाईँसँग केही माग्छु सर, के तपाईँ मलाई दिन सक्नुहुन्छ?
मागेर त हेर, तिम्रो लागि ज्यान पनि दिन सक्छु।
सर, मेरो घर परिवारलाई नाटकवालाहरू मन पर्दैन, त्यसैले मैले बिहा अगाडि नै मेरो ससुरालाई वचन दिएको थिएँ कि म कहिले पनि नाटकवालाहरूसँग बोल्दिनँ, कहिले पनि भेट्दिनँ भनेर। त्यसैले सर, मेरो बिन्ती छ, आजदेखि मसँग नभेट्नुहोला। यदि कहीँ तपाईँ र मेरो भेट भइहाल्यो भने तपाईँले मलाई नचिने झैँ गरेर मसँग नबोल्नुहोला। त्यसैले मलाई वचन दिनुहोस् सर, तपाईँको वचनले मेरो घर बस्छ, नत्र मेरो घर तासको घर जस्तै बाधा मुङ्गा हुन्छ। मलाई वचन दिनुहोस्, म तपाईँलाई बिन्ती गर्छु।
ठिक छ करुणा, यदि यसमा तिम्रो घरको, तिम्रो परिवारको र तिम्रो खुसी हुन्छ भने आजदेखि म तिमीसँग कहिले पनि बोल्ने छैन, कहिले पनि भेट्ने छैन।
यो मेरो वचन भयो।
तपाईको वचनले मेरो घर बस्छ, नत्र मेरो घर तासको घर जस्तै भत्ताभुङ्ग हुन्छ। मलाई वचन दिनुस्, म तपाईलाई बिन्ती गर्छु।
Excuse me sir.
ओहो डाइरेक्टर साहब, के छ हालखबर?
सर, मैले जागिर छोड्दैछु।
अच्छा, यति छिटै? हुनु पनि हो यार, अब किन खानु पर्यो 5000को जागिर? अब त तिमी गाडी चढ्छौ, फिल्मको प्रड्युसर बन्छौ, डाइरेक्टर बन्छौ। मान्नुपर्छ यार, यो तिम्रो दिमागलाई चाहिँ मान्नुपर्छ। अब प्रेमिकालाई करोडपतिसँग बिहे गराइदिइहाल्यो, मोज पनि गर्न पाइने, पैसा पनि पाइने। फेरि यो नाच्ने स्टेजको जागिर जाऊ किन खानु पर्यो? बजारमा दुध किनेर खानु पाइन्छ भने गाई किन पाल्नु पर्यो? कसो त? ए
साले, धेरै सहँदै आइरहेको छु, अब सहन्न। यदि तैँले आफ्नो फोहोरी मुखबाट करुणाको बारेमा एक शब्द पनि निकालिस् अनि उसको पारिवारिक जीवनमा दखल दिने प्रयास गरिस् भने म तँलाई बाँकी राख्ने छैन, बुझिस्?
विश्वमान, आजसम्म त्यो दीपकले दयालुको दयामा बाँचेको थियो, तर अब त्यो हाम्रो डोनेसनबाट चल्ने पत्रिकामा यस्तो खबर छपा जसले त्यो करुणाको घरमा डढेलो लगाओस् र त्यो डढेलो लगाउने अपराधी यो दीपकै होस्।
के भयो सर? चिन्ता लिनु पर्दैन सर। पत्रिकाको हेडलाइन न्युज सुन्नुहुन्छ? स्टेजकी नायिका करुणा र डाइरेक्टर दीपक बीच अनुचित सम्बन्ध। त्यो पत्रिका बजारमा आएपछि त्यसको मान सम्मान इज्जत सब चकनाचुर हुन्छ सर।
दीपक यसरी रक्सी खाएर बौलाउँदैमा कसैलाई बिर्सिन सकिँदैन, बरु बढी याद आउँछ उसको।
करुणाको याद त छ नि मसँग, उसलाई सम्झिने अधिकार त छ नि मलाई, उसलाई याद गर्ने हक त छ नि मलाई।
कुनै हक छैन तिमीलाई र कुनै अधिकार छैन मलाई सम्झिने। अरे तिम्रो र मेरो सम्बन्ध नै के थियो र? हँ? पार्टीमा मैले तिमीलाई त्यस्तो के कुरा भनेर तिमीले यो सब गति देखायो? यो सब कुरा तिमीले किन पत्रिकामा छपायो? किन छपायो तिमीले? यो पत्रिका मेरो घरको परिवारले पढ्यो भने के सोच्लान्? हँ? मैले तिमीलाई गुरु मानेर तिम्रो आदर गरे, तिम्रो सम्मान गरे, तिम्रो नजिक भए, त्यसको बदलामा तिमीले मलाई बेइज्जत गर्यौ। नदेखाऊ यो तमासा, जसलाई देखेर दुनियाँले मलाई शङ्काको दृष्टिले हेरोस्। के चाहन्छौ तिमी? यही कि तिम्रो यो रूप देखेर दुनियाँले तिमीलाई सहानुभूति देखाओस् र मलाई थुकोस्? यो जिन्दगी हो डाइरेक्टर साहब, कुनै नाटक गर्ने स्टेज होइन। अभिनय गरेर जिन्दगी जिउन सकिँदैन। त्यसैले आफ्नो अभिनय बन्द गर र सत्यताको धरातलमा उभिन सिक।
Thank you for watching.